यो हो देवदह नगरपालिकामा पर्ने दलदले। बुटवलबाट झन्डै झन्डै 1 देखि 1.5 घन्टामा सजिलैसित पुग्न सकिने यो सुन्दर गाउँमा चाहिँ कहाँबाट जाने, कसरी जाने भन्ने कुरा चाहिँ हामी तपाईँलाई बताउनेछौँ आजको भिडियोमा। आफ्नै हातले टिपेर खाँदैछौँ है अरे। ओहो, तिलको पखेटा गरे यो देखायो भने चाहिँ चराहरू डराउ, एक एक कुखुराहरू डराउँछ ल। Visit Nepal with Shyam. Hello guys, आज हामी तपाईँलाई लिएर जाँदैछौँ बुटवलबाट नजिकै रहेको दलदले। र दलदले जानको लागि तपाईँ सबैभन्दा पहिला आउनुपर्ने हुन्छ चरङ्गे, र चरङ्गेपछि मुडेबास, र मुडेबासपछि दलदले। अब हामी दलदले जानको लागि यो मुडेबासबाट स्टार्ट गरेका छौँ हामीले हाम्रो आजको जर्नी। र त्यसको लागि चाहिँ यो देखिरहेको जुन खोला छ, यो खोला चाहिँ हामी तरेर अगाडि बढ्नुपर्ने हुँदो रहेछ। अहिले यो बर्खाको समयमा चाहिँ पानी नपरेको कारणले यो खोला ठिकै छ। यदि पानी पर्छ भने यो खोला चाहिँ निकै ठुलो बढेर आउने र यहाँ चाहिँ यात्रा गर्न निकै नै कठिन हुने गरेको छ। यो चाहिँ हामीले प्रत्यक्ष देख्न सकिन्छ। र जुन अहिले हामी यो खोला तरिरहेको छौँ, यो खोलामा चाहिँ निकट भविष्यमा छिट्टै नै चाहिँ यहाँ चाहिँ एउटा झलिङ्गे पुल पनि निर्माण हुने कुरा चाहिँ हामीले तपाईँलाई यसै भिडियोबाट जानकारी गराउन चाहे। किनभने चाहिँ यो स्थानको निरीक्षण भइसकेर चाहिँ यहाँ बजेट पनि पारित भइसकेको छ, जो चाहिँ अब यहाँ चाहिँ सम्भवतः 1-1.5 वर्षभित्र चाहिँ हामीले यहाँ चाहिँ झलिङ्गे पुल पनि देख्न सकिन्छ। यहाँ दाउरा यसरी फालेको छ, हामीतिर कहाँ पाइ छैन यो दाउरा। खोला तरेर केही बेर हिँडिसकेपछि भने हामी यो मुडेबासको पारिपट्टिको मुडेबासको यो पहिलो घरमा हामी आइपुगेका छौँ। र हामी यहाँ आइपुग्दाखेरि चाहिँ एउटा भत्केको भवनाशेष गोठहरू र सायदमा एउटा घर देखिन्छ, जहाँ चाहिँ कोही पनि मान्छे छैनन् यो घरमा। सायद अहिले यो बर्खाको समय माना खाएर मुढीहरू जाने समयमा चाहिँ उहाँहरू सबै खेततिर व्यस्त भएको हुनुपर्दो रहेछ जस्तो अनुमान गर्दै हामी पनि हाम्रो यात्रा कन्टिन्यू अगाडि बढायौँ।
ल, आजको हाम्रो यात्रा मुढाबास, मुढाबास पारी टेकबहादुर थापाको घर है।
बथानै छ है, थोरै छैन गरी जन्ती जस्तै छ। ल केटा हो, यहाँ स्याउ भेट्यो अरे। ल
हो, खान्छौ, खान्छौ, ए राम्रो।
ल ल, ठिक छ, ठिक छ, ठिक छ, टिप्नु हुन्छ।
ओ छाता।
ल एउटा भेट्यो है अर्ग्यानिक।
ल।
ल त्यसो भए आँखा दुलाउनु पऱ्यो।
दुलाउनु पऱ्यो।
सम्भावना छ होइन।
यहाँ को पनि छ ल। ल यो हो नि खाने भनेको त।
स्याउ खोज्न आएको जस्तो भयो त होइन?
हो नि। ल टक्क।
ऊ त्यहाँ रहेछ रातो रातो त होइन कि होइन? कहाँ छ रातो छ एउटा। त्यो त होइन होला, अलि अर्कै छ। त्यो पनि लिएर हिँड्नु नि, सोधौँ होला उता। रातो के रातो देख्नु भएन अरे? त्यो त त्यो काने चाहिँ हो। यो यता के रातो छ यो?
ए अँ हो नि त, यो पनि त हो नि।
सोधौँला कि नभए एउटा यता पनि छ। ऊ त्यहाँ छेउमा देखेको थियो, ऊ त्यो छेउमा, तर अलिक छेउमै रहेछ। कसले माछा मार्यो?
ल छेउ भेटियो छेउ। आज चाहिँ टक्क टिउन होला जस्तो छ। ओहो हो, ढुङ्गै ढुङ्गाको बिचमा।
गाइस, योभन्दा पहिला पनि म तपाईँलाई यो मुढीबासको एउटा भिडियो देखाइसकेको थिएँ। त्यतिखेर हल्का बर्खा लागेको थिएन, यो सब धान रोप्ने तयारीमा थियो भने अहिले पुनः हामी यो ठाउँमा आएको छौँ। अहिले यतिखेर आउँदाखेरि चाहिँ एकदमै बर्खा लागिसकेको र मेरो पछाडि पनि देख्न सक्नुहुन्छ तपाईँले होइन, पुरा निकै हराभरा छ। र यहाँ त्यहाँ पारी धान रोपेको पनि हामीले देखिरहेको छौँ। अहिले त्यहाँ गएर तपाईँलाई त्यो धान रोपेको पनि देखाउँछौँ होइन। यस ठाउँ चाहिँ एकदमै सुनसान छ। सिम्पल लाइफको लागि चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ कि यस्तो ठाउँ के। बजारबाट नजिक, धेरै टाढा पनि छैन, अनि मजाले सुनसान आनन्द बस्ने जस्तो ठाउँ एकदमै। यो चराचुरुङ्गीको आवाजहरू कति राम्रो राम्रो आइरहेको छ यहाँ। र यस्तो लोकेसन चाहिँ एकदम बबाल छ यार।
पानी हो कि कुलो हो?
आकाशकै यो पुरै।
है, तर रहन्छ क्या यहाँ त पानी अलिक दिन्छ। पानी पऱ्यो भने कति दिन रहन्छ? ल है, अब भने हामी घरनिर आइसकेका छौँ। ल गाइस, हामी आइसक्यौँ है। ल साथीहरू चाहिँ अगाडि आएर बसिसकेका छन्, यहाँ रेस्ट गरेछन्। नमस्कार नमस्कार। हेर्नु त, हामी त फेरि आयौँ, घरिघरि आउँछौँ कि हामी त एकपल्ट आएपछि त। ल गाइस, आजभोलि गाउँघरमा पनि मकै छर्ने आफ्नो आफ्नो तरिकाले बनाउन थालेछन्। यो पनि छराउनुभन्दा त सजिलै हुँदो रहेछ। यो पनि बाबुले गर्दैछ है त। ल गाइस, हामीले बिलौती भेट्यौँ, पाकेछ खाना खा।
गएको।
गएको। ल है, मुडेबासको पानीको मुहान खोज्दै आएको छौँ हामी। कतातिर छ? यस्तो खालको भ्युज छ है यहाँको, एकदमै नागाल्यान्ड जस्तो लाग्यो यार। हो, बिचमा टापु हेर कति राम्रो गोलो यो।
दौडेर त
अस्ति हामी आउँदाखेरि यो काँचो थियो, अहिले पाकेछ है।
पुगिन्छ। पहेँलो भयो।
काँचो काँचो बुट्टाको खिचेर आएको अस्ति हामी।
जुत्ता पह पह।
लोकल अर्ग्यानिक आफ्नै हातले टिपेर खाँदैछौँ है हेरी। ओहो, खै मलाई पनि खुला केटा। यस्तो खानुको लागि आउनुपर्छ क्या, यसो दुःख गरेर पाइन्छ। अस्तिको चोटि आउँदाखेरि आँप खाली गएको थियो, अब अहिले भने भुइँ कटहर हिँडेपछि केही न केही पाइन्छ। हिँड्नुपर्छ गाइस। अस्ति हामी
जुत्ता पह पह।
अहिले हामी यता तल त नि मुडेबास आएको थियौँ। मुडेबासबाट हामी अब अगाडि बढ्दैछौँ। यो दलदला हो कि दलदले एक्चुलीमा नाम थाहा छैन, त्यतै जाँदैछौँ। र देख्न सक्नुहुन्छ मेरो पारिपट्टि यस्तो राम्रो भ्यू देखिरहेको छ। र यतापट्टि देखाएको यता छ, यतातिर हेर्नु गाउँ, यो तल्लो गाउँ चाहिँ मुडेबास छ। यो यस्तो राम्रो देखिन्छ यहाँबाट भ्यू होइन। अब क्यामेरामा कति देखिन्छ अलिकति जुम पनि गर्दा पारि गाडी गइराखेको छ, देखेको छैन। त्यहाँ मजाको भ्यू देखिरहन्छ यहाँ डाँडाबाट। र अब हामी अगाडि बढ्दैछौँ र अगाडि गइसकेपछि आइज न सँगसँगै। र अगाडि चाहिँ लगभग 15-16वटा घर चाहिँ छ अरे। त्यहाँ चाहिँ गएपछि त्यहाँ कस्तो छ त्यो गाउँ पनि तपाईँहरूलाई देखाउनेछौँ हामीले।
नमस्कार।
अब कहाँबाट हार्ने?
के र बोकेर आउनु रहेछ।
यसले चिन्छ मलाई।
ए भुक्ने पनि होइन। यता बाटो निस्कैन अङ्कल, माथि जान्न
जान्छ
भन्नाले गाडी जाने बाटो त खुल्ला रहेछ, गाडी जान्न होइन, यहीँसम्म माथि हो। के भन्छ अङ्कल त माथिको डाँडा? ए हात्तीगोडी हो।
यो के को पखेटा हो यो? यो के को पखेटा यो? भुत्रुङ अरे? भुत्रुङ भने के हो खास? ए चिलको। खास केलाई राख्नु भएको तपाईँले यो? ए डराउँछ कुखुरालाई, यो कुखुराले देख्यो भने? ए खतरा रहेछ ल गाइस, यो फर्स्ट टाइम यो चिलको पखेटा गरे यो देखायो भने चाहिँ चराहरू डराउ, के अरे कुखुराहरू डराउँछ अरे ल। भन्नु उड्दो रहेछ यार। ल ए जस गाउँतिर हिँड्छ नयाँ नयाँ चिज देख्न पाइन्छ क्या। हात हतियार हेर्नु कति छन् यहाँ, सब अलग अलग औजारहरू। ओहो
सब एउटा एउटामा काम लाग्छ।
एउटा एउटा चिजमा काम लाग्छ। गाइस अहिले हामी फाइनली यो देवदह 10 दलदलेमा आइपुगेको छौँ, जहाँको भ्यू देखाइरहेको छौँ तपाईँलाई मैले अहिले। यस्तो दामी नेचुरल ब्युटी छ यो पनि होइन। र छेउमा रहेको छ यो घर जहाँ आज हामी आएका थियौँ। अब यो घरको चारैतर्फको भ्यू देखाउँछु तपाईँलाई मैले होइन। यो चाहिँ पुरै मगर बस्तीहरू रहेको छ। यहाँ अधिकांश घरहरू मगरको छ भने चाहिँ यहाँ चाहिँ पाल्पातिरबाट आएकाहरूले भने लगभग लगभग मगर भाषा नै बोल्दो रहेछ भने अरूले चाहिँ सामान्य खस भाषाको प्रयोग पनि गरेको रहेछ।